कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आफ्नो प्रदेशमा तत्काल 500 कर्मचारीको व्यवस्था गर्न संघीय सरकारसँग माग गर्नुभएको छ। उहाँले कर्मचारीकै अभावका कारण कर्णाली प्रदेशले कामै गर्न नसकेको बताउनुभयो। कर्णाली प्रदेशका कर्मचारी जानै नचाहेकाले त्यहाँ पठाउने कर्मचारीलाई थप तलब भत्ताको व्यवस्था गर्न पनि संघीय सरकारलाई उहाँको सुझाव थियो। मुख्यमन्त्री शाहीको यही भनाई आजको बाइट अफ the डेमा।
कर्णाली प्रदेशमा तुरुन्तै कर्मचारी भर्ना नगर्ने हो भने काम रोकिन्छ। त्यसो हुँदा हामीले के भनेका छौँ भने कर्णाली प्रदेशको विशिष्ट समस्या छ, यसका लागि पनि हामीले अहिले कर्मचारीको निकालिदिनुपर्छ, भर्ना गरिदिनुपर्छ भन्ने कुरा हामीले भनेका चाहिँ छौँ।
कति कर्मचारी चाहिएको छ? कति कर्मचारी मुख्यमन्त्री, कति कर्मचारी ठ्याक्कै, कति कर्मचारी चाहिन्छ कर्णाली प्रदेशमा मुख्यमन्त्री?
हामीलाई अहिले अझै पनि हामीले फाइनल एनएम तयार गर्न सकिरहेका चाहिँ छैनौँ।
सङ्ख्या कति?
अहिले पनि अझै पनि हामी तयारीमै चाहिँ छौँ। संरचना प्रदेश सरकारको कस्तो राख्ने, कतिवटा कार्यालय राख्ने, दसैँ जिल्लामा राख्ने कि अर्थात् हामीले भूगोललाई मिलाएर नयाँ संरचनामा हामीले कम चाहिँ कार्यालय राख्ने कि भन्ने कुराको बारेमा टुङ्गामा पुग्न हामी सकेका छैनौँ।